नेपाल प्रिमियर लिग कतिको लागिरह त, अब कुन लेभलको नेपाल प्रिमियर लिगको एक्साइटेडमेन्ट छ नयाँ सिजनको? मलाई लाग्छ गेम चाहिँ रातिमा हुँदैन होला, किन भन्दा एक त सेक्युरिटी इस्यु अनिखेरि हरेक कुराले गर्दा गेम रातिमा चाहिँ नहुन सक्छ अनि पब्लिक पनि त्यति आउँदैन। गेम चाहिँ अब यतिखेरसम्मको लागि चाहिँ सबै गेम किर्तिपुरमै हुन्छ जस्तो लागिरहेछ टियुमै। यतिखेरसम्म ओभरअल सबै कुरा ठिकै छ। अनि विदेशी प्लेयरहरू चाहिँ अलि ठुलो नाम सुन्ने मन लागिरह, एक दुईवटा मलान क्रिस लिन त ठिकै छ, अनि अरू चाहिँ स्कटल्यान्ड, नेदरल्यान्ड, आयरल्यान्ड पनि ठिकै छ। अलिअलि न्युजिल्यान्डका गप्टिल सप्टिल निसम अघिल्लो सिजन सुनिरह, यो सिजन अनि एक दुईवटा बाबर आजम अथवा रिजवान अथवा वार्नर स्मिथ, अलिकति म्याक्सवेल स्याक्सवेल, अलिकति ठुलो नाम चाहिँ सुन्न पाए धेरै मजा लाग्थ्यो। सबै अब स्क्वाडको कुरो गर्नुपर्दा सबै स्क्वाड अहिले बराबर छ। अलिकति चितवन चाहिँ ताहिर, डेभिड मलान अनिखेरि बोपारा गरेर चितवनको स्क्वाड अलिकति विदेशी प्लेयरले गर्दा स्ट्रङ हो कि भन्ने छ। अब अरू टिमको पनि हेर्दाखेरि चितवनको पनि अब अरू टिमको कुरा गर्दाखेरि लुम्बिनीको पनि ठिकै छ। अरू पनि अब कसैले वाट त्यो लेफ्ट आर्म स्पिनर अनि लेफ्ट ब्याटिङलाई मगाइरहेछ, कसैले छ एसोसिएट नेसनको खतरा खतरा प्लेयरहरूलाई मगाइरहेछ, एसोसिएट नेसनको डेन्जर डेन्जर प्लेयरहरूलाई झिकाइरहेछ, सबै कुरो राम्रै छ। तर अलिकति टेस्ट नेसनको एक दुईवटा नाम चाहिँ भयो भने चाहिँ सुनमा सुगन्ध हुन्थ्यो भन्ने मात्र हो। अरू त अब सबै कुरो अब 18-19 दिन मात्रै छ, अब गेम हुन पनि होइन 15-16 नोभेम्बरबाट हो। सबै कुरा एरेन्ज भइसकेको, लाइभहरू अनिखेरि सबै म्याचहरू सबै कुरो भइरह। अलिकति अब नोभेम्बर 2-3 देखि नोभेम्बर 5-7 सम्म ट्यालेन्ट हन्ट पनि सबै टिमले भित्राइसकेको हुन्छ, दुई तिनवटा आफ्नो प्लेयर स्क्वाडमा राखेर सकिसकेको हुन्छ। अनि जे भए पनि अब कर्णाली याक्सको पनि विदेशी पनि बोक्सिटो अनि दुई तिनवटा यताउति कर्णाली याक्सको पनि ठिकै छ। तर हामीले यार भन्नाले नाम सुनेको प्लेयर पनि चाहियो के, दुई चारवटा नाम सुनेको। चितवनले ल हेरौँ त मलानलाई भित्रायो, बोपारालाई भित्रायो, अनि अर्को ताहिरलाई भित्र पुरानो त्यो left arm fast bowler Tahir Pakistani, Sohail Tanvir हो, त्यस्तो त्यस्तो एउटा क्रेज चाहिँ भएको अनि चाहिँ खतरा अलिकति खतरा भित्राउन पऱ्यो क्या। त्यो उ गरेर मात्र लोकल ट्यालेन्टले अनि खालि डोमेस्टिक ट्यालेन्टले एसोसिएट नेसनको मात्र हाइप चाहिँ मात्र भएर यत्रो पनि हुँदैन कि। केही नभए पनि टिम भनिसकेपछि जाँठो अलिकति फरेन प्लेयरले हाइप ल्याउने हो कि। लाइफ क्वालिटी यताउति सधैँ सधैँ छ, फरेन प्लेयरले हाइप ल्याउने हो। त्यही भएर अलिकति लगानी लाउन नडराएर अलिकति फरेन प्लेयरलाई झिकाउनलाई ट्राई गरौँ त, अनि अर्को अर्को सिजन त्यत्तिकै खतरा भइहाल्छ नि यार। फरेन प्लेयर बोलाउन डराउँदै नडराउने के, इन्डियन प्लेयर पनि मगाउने क्या। पहिला यिनी कोसावाला, सन्नी पटेल यिनीहरू आउँदाखेरि यस्तो खतरा हुन्थ्यो कि पिपिएल त्यतिखेरको हो क्या, पोखरा पल्टन, पोखरा प्रिमियर लिग यति डेन्जर हुन्थ्यो हो। अनिखेरि डिपिएल धनगढी प्रिमियर लिग यति डेन्जर हुन्थ्यो। त्यो बेलाको के अरे झन् त कौसावाला भन्ने आउँथ्यो एउटा, अनि अर्को आउँथ्यो सन्नी पटेल भन्ने लेग स्पिन गर्छ साला, 125 130 हान्छ लेग स्पिनमा स्पिड। अनि अर्को ब्याटिङ गर्छ सन्नी पटेल आएर जाँठो साइद अफ्रिदीले भन्दा लामो स्टेडियमै घटाइदिन्छ, यस्तो डेन्जर थियो। कोसावाला भन्ने लेफ्टी आउँछ, विकेट किपिङ गर्छ, चिच्चाको छ नेपाली प्लेयरको दिमाग खाइदिन्थ्यो। त्यो लेभलको इन्डिया ट्यालेन्टलाई चाहिँ भित्र होस् के, इन्डियाको रणजी प्लेयर हरेक दुनियाँ दिवाना सब इन्डियन प्लेयरलाई भित्र आएर टिम दह्रो बनाओस् के। यता स्कटल्यान्ड सिस्कटल्यान्ड भित्र नै पर्दैन के, ट्यालेन्ट पनि हुन्छ इन्डियन, अनिखेरि स्कोर पनि हान्छ, अनि खेल्न पनि इन्डियनसँग हामीलाई पनि प्र्याक्टिस हुन्छ। यत्तिकै भनेछ इडवर्ड्स भनेको काम छैन। अनिखेरि त्यो फरेन प्लेयर भनेको न नाम सुनेको न बोक्सिटो भनेको अन्डर 19 खेलेको भनेको, त्यो बोक्सिटोभन्दा डेन्जर त त्यो सन्नी पटेल कोसावाला भन्ने खतरा थियो कि पहिला। सो यो वर्ष चाहिँ लगानी लाउन नडरायो भने चाहिँ राम्रो हुन्थ्यो। अब फरेन प्लेयर कसैले केही भित्राएकै छैन, एक दुईवटा नाम चाहिँ बिग्नेमा आयो। अब मैले मेरो चाहिँ भिडियोहरू इच टिमको प्लेयर एनालाइसिस हर कुरा आउँछ, जस्तै लुम्बिनी लायन्सको batting, bowling, fielding, strong side, weak side सबै कुरा आउँछ। च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने क्रिकेट सम्बन्धी नयाँ नयाँ न्युजहरूको लागि चाहिँ फलो गरेर राखिराख्नुहोस्। जय देश, जय क्रिकेट।